रवि बालेनको ऐतिहासिक छलाङ, कसरी चल्दैछ दुई तिहाईको सरकार? कहाँ कहाँ चल्दैछ डोजर? शपथ ग्रहण लगत्तै एक्सनमा प्रधानमन्त्री बालेन। नेपाली राजनीतिको फोहोरी पोखरीमा 35 वर्षदेखि जमेको लेउलाई एकै झट्कामा सफा गर्ने कसम खाएर 35 वर्षीय बालेन शाह गणतन्त्र नेपालको इतिहासमै सबैभन्दा कम उमेरका प्रधानमन्त्री बनेका छन्। 3 दशकभन्दा बढी समयसम्म देशलाई अनिर्णय, कुशासन, गरिबी र भ्रष्टाचारको बन्दी बनाएका कांग्रेस–एमालेका हुकुमी रैथाने नेताहरूलाई धुलो चटाउँदै बालेनले सिंहदरबारको साँचो आफ्नो हातमा लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देशैभर झन्डै 2/3 बहुमत ल्याएर खडा गरेको सुनाखरीको जगमा उभिएर बालेनले आज केही बेर अघि मात्रै राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा अवैध संरचना र माफियाहरूको छातीमाथि डोजर चलाएर देशव्यापी वाहवाही कमाएका बालेनको संसद यात्रा र प्रधानमन्त्रीको कुर्सीसम्मको छलाङ धेरैका लागि अकल्पनीय राजनैतिक भूकम्प हो। तर यो आम नेपालीको वर्षौंदेखिको गुम्सिएर बसेको आक्रोशको शक्तिशाली विस्फोट पनि हो। रासोपा सभापति रवि लामिछाने र बालेनबीच भएको ऐतिहासिक सातबुँदे सहमतिपछि देशैभरि विकास, परिवर्तन र सुशासनको जुन आँधी बेहोरी चल्यो, त्यसले पुराना दलका जराहरूलाई सधैँका लागि उखेलेर फालिदिएको छ। जनताले रासोपालाई सामान्य बहुमत होइन, संसदमा झन्डै 2/3 नजिकको अभूतपूर्व र शक्तिशाली जनमत दिएका छन्। अब रासोपालाई सरकार चलाउन न कुनै दलको गठबन्धनको बैशाखी चाहिएको छ, न कुनै बिचौलियाको आशीर्वाद चाहिएको छ, त केवल फलामे इच्छा शक्ति र निर्मम अठोट। दल हाँक्ने सम्पूर्ण जिम्मेवारी रवि लामिछानेले आफ्नो काँधमा लिएपछि बालेनलाई कुनै पनि पार्टीगत अवरोध र किचलो बिना सरकार चलाउने पूर्ण स्वतन्त्रता प्राप्त भएको छ। एकातिर संसदको सबैभन्दा ठूलो दललाई रविले कठोर अनुशासनका साथ हाँक्नेछन् भने अर्कोतर्फ बालेनले सिंहदरबारबाट देशको कायापलट गर्नेछन्। यो शक्ति बाँडफाँड नेपाली राजनीतिका लागि नयाँ र युगान्तकारी प्रयोग हो, जसले सरकार र पार्टीबीचको परम्परागत द्वन्द्वलाई समाप्त पारेको छ। तर जनताले जसरी मत खन्याएर बालेन र रासोपालाई सत्ताको चुचुरोमा पुर्याएका छन्, त्यो भारी बोक्न सिंहदरबारको कुर्सी त्यति सहज छैन। अब बालेनको काँधमा न्याय, सुशासन र विकासको मूल फुटाउने गम्भीर र ऐतिहासिक जिम्मेवारी आइपुगेको छ। देशको अवस्था आजको दिनमा कुनै बिरामी भेन्टिलेटरमा पुगे जस्तै दयनीय र नाजुक छ। नेपालको विशिष्ट भौगोलिक र सांस्कृतिक पहिचानलाई विगतका शासकहरूले बेचेर खाने भाँडो मात्रै बनाए। अब बालेन सरकारले हाम्रो भू राजनीतिक संवेदनशीलतालाई बुझ्दै छिमेकी र शक्ति राष्ट्र सामु लम्पसार पर्ने नीतिको तत्काल अन्त्य गर्नुपर्छ। नेपालको परराष्ट्र नीति अब माग्नेको झोला बोक्ने होइन, आँखा जुदाएर राष्ट्रिय स्वाधीनता र हितको ओकालत गर्ने हुनुपर्छ। भारत, चीन र अमेरिका जस्ता शक्ति राष्ट्रहरूको स्वार्थको चपेटामा नेपाललाई पर्न नदिएर हाम्रो सार्वभौमिक सत्तालाई सगरमाथा जस्तै उचो राख्ने चुनौती बालेन सामु छ। हाम्रो जलस्रोत, पर्यटन र सांस्कृतिक सम्पदाको दोहन गर्ने होइन, तिनलाई विश्व सामु शानका साथ बेचेर डलर भित्र्याउने स्पष्ट र आक्रामक खाका सरकारसँग हुनुपर्छ। शिक्षा र स्वास्थ्यको कुरा गर्ने हो भने देशको अवस्था निकै क्वाली लाग्दो र लाजमर्दो छ। विगत 35 वर्षसम्म पुराना दलका नेताहरूले शिक्षा र स्वास्थ्यलाई व्यापारको अखडा बनाए, माफिया र बिचौलियाहरूलाई पोसे। गरिबका छोराछोरी पढ्ने सरकारी विद्यालयलाई गोठ बनाउने र दलीय झोले शिक्षक पाल्ने केन्द्र बनाउने जुन दुस्साहस विगतका शासकले गरे, त्यसको निर्मम हिसाब किताब अब हुनुपर्छ। सरकारी स्कुल र अस्पतालहरूलाई तहस नहस पारेर निजीकरणको नाममा जनताको ढाड सेक्ने काम विगतमा भयो। अब बालेनले महानगरमा चलाएको डोजर सिंहदरबारका फाइल र शिक्षा स्वास्थ्य क्षेत्रका माफियाहरूको संरचनामाथि पनि चलाउनुपर्छ। गरिबले सिटामोल नपाएर मर्नुपर्ने र नेताहरू सामान्य ज्वरो आउँदा समेत राज्यको ढुकुटी रित्तो पारेर विदेश गएर उपचार गर्न जाने परम्पराको आजैका मितिदेखि चिहान खनिनुपर्छ। गुणस्तरीय शिक्षा र सर्वसुलभ स्वास्थ्य उपचार प्रत्येक नागरिकको मौलिक हक हो भन्ने कुरा अब संविधानको पानाबाट निस्केर व्यवहारमा लागू हुनुपर्छ। देशको सबैभन्दा ठुलो अभिशाप बनेको छ बेरोजगारी र वैदेशिक रोजगार।
खाडीको 50 डिग्रीको फारोमा रगत पसिना बगाउन विवश लाखौं युवाले पठाएको रेमिटेन्सले देशको अर्थतन्त्र धानेको छ। तर तिनै युवा स्वदेश फर्किँदा त्रिभुवन विमानस्थलमा पाइला राख्न साथ राज्य संयन्त्रबाटै लुटिन सुरु हुन्छन्। देशभित्री रोजगारी सिर्जना गर्ने, उद्योग धन्दा खोल्ने र कृषिमा क्रान्ति ल्याउने कुरा पुराना दलका लागि सधैँ चुनावी नारा र भोट माग्ने भाँडो मात्रै बने। अब बालेनले त्यो भाष्य बदल्नुपर्छ। युवाहरूलाई देशमै रोक्ने, उनीहरूको सिप र प्रविधिलाई उत्पादनमा जोड्ने, रेमिटेन्सले धानेको परजीवी अर्थतन्त्रलाई उत्पादनमुखी र आत्मनिर्भर अर्थतन्त्रमा बदल्ने चुनौती पनि बालेन सामु छ। वैदेशिक रोजगारीमा जाने प्रक्रियामा हुने ठगी, म्यानपावर माफिया र मानव तस्करहरूलाई सिधै नेल ठोकेर जेलको हावा खुवाउने हिम्मत यो सरकारले पहिलो महिनाबाटै गर्नुपर्छ। भ्रष्टाचार नियन्त्रण र सुशासनको सन्दर्भमा त नागरिकले नयाँ सरकारसँग सम्झौताहीन र कठोर एक्सनको अपेक्षा गरेका छन्। वाइडबडी, बालुवाटार जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन काण्ड, टेरामक्सदेखि एनसेल काण्डसम्मका सयौं ठुला भ्रष्टाचारका फाइलहरू अब खुल्नै पर्छ। देश लुट्ने जो कोही किन नहोस्, चाहे ती पुराना दलका शीर्ष नेता हुन्, बहालवाला मन्त्री हुन् वा उच्च प्रशासक, उनीहरूलाई समातेर कानुनको कटघरामा उभ्याउँदै जेलको चिसो छिणीमा नपुर्याएसम्म नागरिकले बालेनलाई पत्याउने हिम्मत नेपाली नागरिकमा बाँकी रहनेवाला छैन। विकासको नाममा हुने असारे विकास र ठेकेदार तथा नेताको मिलोमतोमा हुने कमिसन तन्त्र र ढिलासुस्तीलाई अब जरैदेखि उखेल्न पर्छ। विकास भनेको भत्काउने र बनाउने नाटक होइन, गुणस्तरीय र दिगो हुनुपर्छ भन्ने भाष्य स्थापित हुनुपर्छ। इतिहासकै सर्वाधिक शक्तिशाली प्रधानमन्त्री बनेका बालेनका लागि अब गठबन्धनको दबाव, संसदीय अङ्कगणित मिलेन वा कानुनी अडचन आयो जस्ता कायर बहानाबाजी गर्ने कुनै छुट छैन। 2/3 बहुमतको तागत भनेको संविधान नै संशोधन गरेर देशको मुहार फेर्न सक्ने हो। तर चुनौतीका पहाडहरू पनि त्यत्तिकै अग्ला र कहाली लाग्दछन्। 35 वर्षदेखि जरा गाडेर बसेको भ्रष्ट कर्मचारी तन्त्र, माफियाको राष्ट्रव्यापी सञ्जाल र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको दबाव झेल्न बालेनलाई फलामे छाती चाहिन्छ। पुराना दलहरू जसरी पनि यो सरकारलाई असफल बनाउने षड्यन्त्रका तानाबाना बुन्दैछन्। राज्यका हरेक अङ्ग र प्रशासनमा पुराना दलले हुर्काएका झोले र बिचौलियाहरूको बिगबिगी छ, जसले सरकारको हरेक पाइलामा तगारो हाल्ने र प्रणालीलाई भित्रैदेखि खोक्रो बनाउने प्रयास गर्नेछन्। यी सबै चुनौतीलाई चिरेर अघि बढ्न बालेनले आम नागरिकको शक्तिलाई आफ्नो सबैभन्दा ठुलो ढाल बनाउनुपर्छ। उनले सिंहदरबारको बन्द र वातानुकूलित कोठाबाट होइन, नागरिकको आँगन र सडकबाट सरकार चलाउनुपर्छ। पारदर्शी निर्णय, भ्रष्टाचारमा शून्य सहनशीलता र प्रविधिको उच्चतम प्रयोग गर्दै उनले सुशासनको नयाँ मजल स्थापित गर्नुपर्छ। आजको दिनदेखि बालेन शाह एउटा व्यक्ति वा पार्टीको नेता मात्रै रहेनन्, उनी 3 करोड नेपालीको अन्तिम आशा र भरोसाको केन्द्रबिन्दु बनेका छन्। यो आशा मर्नु भनेको देशमा फेरि अर्को डरलाग्दो निराशा, अराजक र विद्रोहको जन्म हुनु हो। त्यसैले इतिहासले दिएको यो स्वर्णिम तर अत्यन्तै चुनौतीपूर्ण अवसरलाई बालेनले देश निर्माणको महायज्ञमा परिणत गर्नुपर्छ। अब पुराना कुरा र गुनासा सुन्ने धैर्य जनतामा रत्तीभर छैन। उनीहरूलाई केवल परिणाम, एक्सन र डेलिभरी चाहिएको छ। बालेनले महानगरमा देखाएको एक्सन अब सिङ्गो देशले हेर्न चाहेको छ, जहाँ भ्रष्ट र माफियाहरूको चिहानमाथि एउटा नयाँ समृद्ध, स्वाधीन र शक्तिशाली नेपालको उदय हुनेछ।